भनेर सरकारी वकिलको प्रयोग मिलाइदिन्छु भनेर एउटा गुन्डु भन्ने, गुड्डु खान भन्ने पक्राउ पर्नु भएको छ, होइन?
3 नम्बरको। 3 नम्बरको।
अब उहाँबाट पनि हामी अनुसन्धान गर्दैछौँ उहाँको पनि। त्यसमा संलग्न प्रहरीलाई पनि कारवाही हुन्छ र उहाँलाई दुःख दिएर उहाँलाई लिएका मान्छेहरूको पनि निवेदन करेक्सन हुँदैछ। उहाँलाई हदैसम्मको कारवाही हुन्छ, किनभने अदालतको नाममा अदालतको न्याय चिनेछु भन्ने, सरकारी वकिल चिनेछु भन्ने, प्रहरीको हाकिमहरू चिनेछु भनेर उहाँले चाहिँ गैर कानुनी गैर आचरण व्यवहार गरेर व्यक्तिहरूसँग, यहाँ थुनामा बसेको व्यक्तिहरूसँग, उहाँको आफन्तसँग पैसा लिने, छुट्याइदिन्छु भनेर पैसा लिने सम्म गरेको हुँदा उहाँलाई पनि 3 दिन अगाडि नियन्त्रणमा लिएर हामीले अनुसन्धान गरेको छ। हामीले त्यो डिएफएममा त्यसलाई पठाएर त्यो सबै हामीले हेर्नुहुन्छ। मलाई बनाइदियो भन्थ्यो, मैले बनाइदिन्थेँ। यसमा कति के बिलिङ हुन्थ्यो त्यो चाहिँ अब सम्बन्धित उहाँभन्दा जसले काम गराउनुहुन्थ्यो उहाँलाई पनि थाहा होला भन्ने।
कतिसम्म लिँदो रहेछ सर एउटा सर्टिफिकेट बनाएको के भनेको छ त्यस्तो?
त्यो चाहिँ मलाई थाहा हुँदैन, म चाहिँ पे गरेर म पढाउने हो। उसले आइएलटिएसको पढाउने गरेको छु। नागरिकता पनि अहिले उसले नागरिकता के बनाउने गरेको छ भने स्वीकारेको छैन। नागरिकता बनाउने पनि एउटा गृह छ। हुँदाहुँदै तपाईँको प्रज्ञापन पत्रको पनि डुप्लिकेट बनाउने मान्छेहरू छन् भन्ने सूचना छ। 25 वर्ष केही सामानहरू बोकेर आइरहेको छ भन्ने इन्फर्मेसन आइसकेपछि बेलैया प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयको सहयोगमा त्यो मान्छेलाई नियन्त्रणमा लियौँ र त्यसको खानतलासीको क्रममा यी अहिले माथि उल्लेखित सर्टिफिकेटहरू फेला पऱ्यो। उसले तेस्रो पटक गरेको भनेर स्वीकारेको अवस्था छ। योभन्दा पहिले 2 पटक पनि भइसकेको र उहाँ सेवा गर्ने, उहाँले काम गर्ने ठाउँमा उहाँले त्यहाँ नेपाली विद्यार्थीहरूलाई यो सर्टिफिकेटहरू उपलब्ध गराउने र त्यसैको अनुसारको डकुमेन्ट बनाएर गर्नको लागि प्रयोग गरेको भनेर उहाँले भन्नुभएको छ। यसैको लागि हामी अनुसन्धान गर्दैछौँ। यसमा हाम्रो नेपालतर्फको को को संलग्न छ भन्ने कुराको अनुसन्धान गर्दैछौँ।